दर्शकबिन, हामी यति बेला ग्वार्को फ्लाइओभर निर्माण स्थलमा छौँ। केही दिन यता ग्वार्को फ्लाइओभरको निर्माण काम रोकिएको र ठेकेदार पनि भागेको भन्ने समाचारहरू आइरहेका छन्। यसै विषयमा विशेष जानकारी लिन र दिनको लागि हामी अब के हुन्छ त ग्वार्को फ्लाइओभरको निर्माण कार्य हो, यसै विषयमा हामीले नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग गुणस्तर अनुसन्धान तथा विकास केन्द्र ललितपुरका सूचना अधिकारी प्रदीप भण्डारीसँग वास्तविक कुरा बुझेका छौँ। यो भिडियो हेर्नुहोस् त।
भनेपछि ठेकेदार कम्पनी र तपाईँहरू बिच एक किसिमको कटुता आएको त होइन यहाँनिर?
छैन, त्यो त अब उहाँले यस्तो हो, काम गर्दै गर्ने सिलसिलामा कहिलेकाहीँ समस्या आउन सक्छ नि त होइन। नयाँ काम भयो, फेरि अब यो जुन हिसाबको वाल छ त्यो नेपाली कन्ट्र्याक्टरले नेपालमै अब हामी पहिलोपटक गर्दैछौँ। यसमा आउनुपर्ने चिजहरू, आउने समस्याहरू पूर्वानुमान गर्न सकेको थिएन होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब अहिले त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ अलिकति काममा समस्या भएको हो।
अहिले मैले बिस्तारै बुझ्दाखेरिमा चाहिँ नि यो ठेकेदारहरू चाहिँ भाग्यो अथवा छोडिदिएर गयो भन्ने सुने हुनाले अलिकति दुःख चाहिँ लाग्यो।
केही दिन यता ग्वार्को फ्लाइओभर निर्माण रोकिएको र ठेकेदार पनि भागेको भन्ने समाचारहरू आएपछि यति बेला नेपालकै यो गौरव गर्न लायक ग्वार्को फ्लाइओभरको निर्माण के हुँदैछ त भनेर यति बेला हामी यहाँको स्थलगत रिपोर्टिङको लागि आएका छौँ। हो दर्शकबिन, यसै विषयमा यति बेला ग्वार्को फ्लाइओभर निर्माण प्रोजेक्ट म्यानेजरसँग हामीले प्रत्यक्ष रूपमा यहाँ के हुँदैछ यो विषयमा कुरा गरेका छौँ। यो भिडियो हेर्नुहोस् त।
म चाहिँ यो ग्वार्को फ्लाइओभर प्रोजेक्टको प्रोजेक्ट इन्जिनियर।
हजुर, त्यही त अहिले पछिल्लो दिन यो प्रोजेक्ट सम्बन्धी विभिन्न खालका समाचारहरू आइरहेछन् होइन। अब कामहरू रोकियो अथवा ठेकेदार कम्पनीले काम छोडेर हिँड्यो लगायतका खालका विभिन्न खालका समाचारहरू बाहिर आइरहेछन्। खासमा यो के हो अलिकति भनिदिनु।
अहिले तपाईँहरू साइटमा घुमेर पनि आइसक्नुभयो।
पक्कै पनि।
हाम्रो सबै मेसिनहरू चलिरहेछ, मान्छेहरू काम गरिरहेछ।
हो।
यसको अर्थ हामीले काम रोकेको छैन, एक दिन पनि काम रोकेको छैन।
हजुर।
अब काम सुस्त चाहिँ भएको हो।
हजुर।
सुस्त यो अर्थले भएको हो कि अब हामीले कोटेश्वर साइटको सबै कामहरू सकिसक्यो। अब हाम्रो सातदोबाटो साइडमा मात्रै काम बाँकी छ।
हजुर।
अब सातदोबाटो साइडमा पनि जुन त्यो पुल नेरको चाहिँ पोर्सनमा अलिकति समस्या आएको भएर अहिले हामीले चाहिँ पहिला त्यसमा बोरा राखेर परीक्षण गऱ्यौँ। बोरा राखेर परीक्षण गरिसकेपछि अब त्यो परीक्षण काल एक महिना डेढ महिना जतिको सकिएर अब हामीले चाहिँ तपाईँहरूले देख्नुभयो डोजरहरू टिप्परहरू चलेर अहिले त्यहाँको माटो हामी अहिले निकाल्दैछौँ। अब यता कोटेश्वर साइडमा चाहिँ सुस्त देखेको कारण अब हामीले सबै फिलिङ गरिसक्यौँ। फिलिङ गरिसकेपछि अब हाम्रो काम भनेको क्र्यास ब्यारियर बनाएर बेस सबेस राखेर पिच गर्ने काम मात्रै बाँकी छ। अब सातदोबाटोको त्यो रेक्टिफिकेसन सकिने बित्तिकै यता पनि त्यो काम एकैचोटि सुरु गर्नुपर्ने भएकोले हामीले चाहिँ त्यो यता सुस्त देखिएको, उता परीक्षण काल भएको कारणले गर्दाखेरि सुस्त देखिएको हो।
हजुर।
तर अब जस्तै भित्र हाम्रो चाहिँ डन्डी बनाउने क्र्यास ब्यारियरको लागि डन्डीहरू चाहिँ मोड्ने काम त भइरहेकै छ।
हजुर।
बाहिरबाट हेर्दाखेरि त्यो कामहरू देखिँदैन।
हजुर।
अब डोजर चलेको, टिप्पर गुडेको मात्रै मान्छेले बाहिरबाट देख्ने, उहाँहरूको पनि एउटा धारणा त्यही हो कि डोजर टिप्पर चलेपछि काम भयो, तर त्यो होइन। भित्र हाम्रो चाहिँ जस्ताले बेरियर राखेको छ, बाटोमा हिँड्दाखेरि गाडीबाट चाहिँ त्यो भित्र हाम्रो चाहिँ एक्टिभिटिज नदेखेको भएर सुस्त देखिएको।
हजुर।
हजुर
कन्ट्र्याक्ट जुन तपाईँहरूको छ नि, यो चाहिँ कति पटक यसलाई चाहिँ तपाईँहरूले थप्नुभयो के हो खासमा?
हजुर हजुर। यो विषयमा चाहिँ हाम्रो चाहिँ कन्ट्र्याक्ट चाहिँ एकचोटि थपिएको हो, पुसको 9 गतेसम्म।
हजुर।
थपिएको।
हजुर, थपिएको।
अहिले चाहिँ अब तीव्र रूपमा काम भइरहेछ।
अहिले तीव्र भन्नाले तीव्र त तीव्र गतिमा जति काम बाँकी छ त्यो तीव्र गतिमा छ, तर हाम्रो अब 85% काम नै सकिसकेको, 90को हाराहारीमा पुग्न लागिसक्यो।
हजुर।
अब यो बाँकी कामलाई चाहिँ जति बाँकी छ त्यसको चाहिँ अब हामीले चाहिँ तीव्र गतिमा अगाडि बढाइरहेका छौँ।
हजुर।
जसरी अहिले यो चाहिँ तपाईँको चाहिँ जस्तै ठेकेदारहरू भागे भन्ने खालका समाचारहरू सुन्नु भएको छ कि छैन? तपाईँहरू काम गरिरहनु भएको छ, एकातर्फ चाहिँ जनताहरूले यो चाहिँ आरोपहरू लगाइरहेका छन्।
हजुर, अब जनताले आरोप लगाएको नलगाएको भन्दाखेरि पनि मिडियामा आएको हो होइन। अब त्यो भागे भन्ने शब्द अब कसैलाई त्यो टपिक नै त्यस्तै खालको हुन्छ नि त, जुन टपिक राख्दाखेरि चाहिँ भ्युजहरू बढ्ने, अनि पब्लिसिटी हुने। अब भागेको भएदेखि तपाईँहरू अहिले मसँग यहाँ कुरा गरिराख्नु भएको छ, भर्खर साइटमा डुलेर आउनुभयो, अब काम पनि भइराखेकै छ।
हजुर। ओहो, काम भइरहेको पनि हामीले देखिरहेछौँ अहिले त। हजुर। अह
त्यो भएर हामी भागेको छैनौँ, हामी काम निरन्तर गरिरहेका छौँ।
अह अह
अब खुट्टा तान्नेले तानिरहेका होलान् होइन, तर त्यसको हामीले वास्ता गरेका छैनौँ, तर काम चाहिँ हामी गरिरहेका छौँ, भागेका छैनौँ।
अह अह हजुर। अह अह यो नेपालकै लागि एउटा नयाँ प्रोजेक्ट होइन, अहिलेसम्म यस्तो खालको काम भएको थिएन, तपाईँहरू पहिलोचोटि यो काम गर्दै हुनुहुन्छ।
हजुर,
कस्ता खालका समस्या आएर चाहिँ तपाईँहरूले यो टाइम टाइम म्यादहरू थप्नुपर्ने अथवा समयमा सक्न नसक्ने खालका समस्याहरू आइरहेछन्?
यो खास प्रोजेक्ट भन्दाखेरि पनि सडक विभागको एउटा रिसर्च प्रोजेक्ट हो, रिसर्च हो।
अह Research base.
यसमा सबै प्रविधिहरू चाहिँ नयाँ नयाँ खालका छन्। जस्तै आरीवाल चाहिँ हामीले नयाँ प्रविधि भयो नेपालको लागि।
हजुर हजुर।
अब फुल केसिङ राखेर पाइल गर्नुपर्ने एउटा अर्को नयाँ प्रविधि भयो।
अह
त्यो हिसाबले गर्दाखेरि चाहिँ यो जति पनि अब जस्तै तल हाम्रो पिबिडी राखेर ग्राउन्ड चाहिँ अब यहाँको अलिक कमजोर भएको कारणले गर्दाखेरि पिबिडी राख्दाखेरि अब त्यो प्रविधि भएन भनेर उहाँहरूले फेरि पछि स्टोन कोलममा जाउँ न भन्दाखेरि त्यतिखेर पनि 2-4 महिना हामी त्यसैमा अल्झिनु पर्यो।
हजुर। अह
यो कारणले गर्दाखेरि चाहिँ अलि ढिलासुस्ती भएकै हो। यो रिसर्च सबैतिर सबै कम्पोनेन्टहरूमा चाहिँ रिसर्चै भइरहेछ कि यहाँ।
अह त्यही त, अब हामीले कति कुराहरू सुन्यौँ, फाइनेन्सियल पनि जुन खालको प्रोजेक्सन गरेको थियो त्योभन्दा अलिकति बढी नै गयो भन्ने खालको कुराहरू पनि कता कति सुनिएको छ।
हजुर, यसमा चाहिँ अब हाम्रो जुन प्रकारको ऊ भइरहेछ, हाम्रो चाहिँ अब कन्ट्र्याक्ट एमाउन्ट चाहिँ 17 करोड भ्याटसहित, त्यसमा चाहिँ हाम्रो बढी नै गएको छ, 44 करोड जति नै खर्च भइसकेको छ।
अह हजुर, बढी नै गएको छ। 44 करोड।
हजुर,
आमामा, भनेपछि त धेरै घाटामा काम गर्दै हुनुहुन्छ।
अब हामीलाई चाहिँ घाटामा त घाटामा एकदम घाटामै छौँ। अब यो कसरी काम गऱ्यौँ भन्ने कुरो होइन, अब हामीलाई थाहा छ, तर तैपनि हामीले यो काम चाहिँ छोडेर भाग्ने भन्ने चाहिँ छैन।
अह अह
अब अझै 14, 15, 16 करोड जति नै हाम्रो अनुमानित छ अझै लाग्ने।
अझै पनि। अह
त्यो लागे तापनि हामी नभागिकन चाहिँ काम गर्ने हाम्रो चाहिँ उद्देश्य छ।
अह त्यही त, अब तपाईँहरूले उता काम गर्दै गर्दाखेरि एउटा जुन वालमा चाहिँ प्रब्लम आएर अहिले खनेर फेरि त्यसलाई गर्दै हुनुहुन्छ। अब त्यो कामहरू सकाउन लगभग तपाईँलाई अब कति जति टाइम जति सरकारले उपलब्ध गराउनु पर्ला, केही छ त्यस्तो प्रोजेक्सन गर्नुभएको छ?
अब सरकारले उपलब्ध गर्ने टाइममा भन्नुपर्दाखेरि हामीले म्याद थपको चिठी दिँदाखेरि, दोस्रो म्याद थपको चिठी दिँदाखेरि उहाँहरूले स्वीकार्नु भएन।
अह
त्यसपछि सरकारले त अब हामीलाई टाइम दिएको भन्न मिलेन होइन।
अह मिलेन। हजुर।
अब तर त्यो काम सकाउनलाई चाहिँ हामीलाई चाहिँ मिनिमम 2 महिना, म्याक्सिमम 3 महिनाको टाइम लाग्छ।
अह दर्शकवृन्द, अहिले हाम्रो साथमा हुनुहुन्छ गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका डिभिजन इन्जिनियर होइन sir, senior division engineer Pradeep Bhandari sir. नमस्कार सर।
नमस्ते।
सर, अहिले यो ग्वार्कोको फ्लाइओभरको विषय आइरहेछ नि, खासमा यो भएको के हो, यसको विषयमा भनिदिनु।
यस्तो भयो, अब अहिले पछिल्लो समय जुन निर्माणाधीन वाल तपाईँले देख्नु भइरहेछ त्यसमा सातदोबाटोपट्टिको एउटा छोटो सेक्सनमा चाहिँ वालमा अलिकति समस्या देखिएको थियो।
हजुर। हजुर।
अनि त्यो हामीले रेक्टिफिकेसन गर्न निर्माण व्यवसायलाई पत्रचार गरेका छौँ। अनि त्यो कारणले गर्दा त्यो रेक्टिफिकेसन अब नयाँ प्रविधि भएको कारणले गर्दाखेरि कसरी गर्ने के गर्ने भन्ने विषयमा छलफल गर्नलाई अलिकति समय लागेकोले गर्दाखेरि काम रोकिएको अवस्था हो।
हजुर। त्यही त, अब कति ठाउँमा त हामीले सुनिरहेछौँ, देखिरहेछौँ, पढिरहेछौँ, हेरिरहेछौँ, ठेकेदार कम्पनी नै भाग्यो भन्ने कुराहरू पनि छन्। अब त्यो समयमा नसकिँदा जनताहरूमा एक किसिमको निराशा पनि पैदा भएको थियो। अहिलेको अवस्था के हो यो?
पक्कै पनि अब हाम्रो सुरुको टार्गेट चाहिँ पुस 8 गते सक्ने नै थियो, त्यही हिसाबमा काम पनि भइरहेकै थियो होइन।
अह
हामी सबै आशावादी थियौँ, तर काम गर्दै गर्ने सिलसिलामा चाहिँ त्यो एक ठाउँमा चाहिँ अलिकति समस्याको कारणले गर्दाखेरि चाहिँ अब त्यो रेक्टिफाई गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति समय लाग्ने भयो।
हजुर। अह त्यही त, त्यो बारम्बार अब त्यसको विषयमा जुन भनौँ न त्यो स्याम्पल परीक्षण गर्ने कुराहरू के के कुराहरूमा चाहिँ जुन यो तपाईँहरूको कार्यालयले पनि दुःख दियो भन्ने खालको कुराहरू पनि उहाँले गरेको कुराहरू पनि हामीले पढेका थियौँ होइन। खासमा यो के हो यो चाहिँ?
त्यो चाहिँ यस्तो भयो, अब निर्माण व्यवसायले गरेको कामहरू चाहिँ भुक्तानी गर्नुभन्दा पहिला धेरै परीक्षणहरू गर्नुपर्ने हुन्छ।
अह
अब कहिलेकाहीँ थप परीक्षणहरू पनि गर्नुपर्छ, हामी एसर हुनु पऱ्यो नि त होइन, गरेको कामहरू गुणस्तर छ कि छैन, त्यो एसर गर्नुपर्ने चिजलाई चाहिँ अब दुःख दियो भन्ने हिसाबले लिनु भएन।
हजुर हजुर।
अहिलेको अवस्था के हो, अब कसरी काम अगाडि बढ्छ?
अब अहिले मैले भने जुन रेक्टिफाई गर्नुपर्ने वालको सेक्सन छ त्यसमा अब निर्माण व्यवसायबाट प्रपोजल आउँछ। त्यो प्रपोजल आएपछि हामीले त्यसपछि अनि के गर्ने भन्ने विषयमा छलफल हुन्छ, त्यो पछि अनि काम अगाडि बढ्छ।
त्यहाँ त कति वाल त भत्काउनै पर्ने खालको भएको भन्ने खालको कुरा पनि हामीले सुनेका थियौँ।
त्यो चाहिँ अब ठ्याक्कै डिटेल चाहिँ अब उसको प्रपोजल आउँछ, हामीले उसलाई रेक्टिफिकेसन गर्न भनेर पत्राचार गरिसकेका छौँ।
हजुर।
अब उसको प्रपोजल आएपछि ठ्याक्कै कति भत्काउने, कसरी भत्काउने र कसरी गर्ने भन्ने त्यसपछि बल्ल यकिन हुनसक्छ।
भनेपछि ठेकेदार कम्पनी र तपाईँहरू बिच एक किसिमको कटुता आएको त होइन यहाँनिर?
छैन, त्यो त अब उहाँले यस्तो हो, काम गर्दै गर्ने सिलसिलामा कहिलेकाहीँ समस्या आउन सक्छ नि त होइन। नयाँ काम भयो, फेरि अब यो जुन हिसाबको वाल छ त्यो नेपाली कन्ट्र्याक्टरले नेपालमै अब हामी पहिलोपटक गर्दैछौँ, यसमा आउनुपर्ने चिजहरू, आउने समस्याहरू पूर्वानुमान गर्न सकेको थिएन होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब अहिले त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ अलिकति काममा समस्या भएको हो।
तपाईँहरूले गरिरहेको यो काममा होइन जनताहरूको एउटा यस्तो आशा थियो कि ओहो नेपालमा फ्लाइओभर बन्दैछ, नेपालकै पहिलो फ्लाइओभर भनिरहँदाखेरि जनतामा एउटा आशाको सञ्चार भइरहेको अवस्था थियो। अहिले फ्याट्ट चाहिँ अब यो चाहिँ समयमा नबनेको त अर्को छँदै थियो, फेरि अब यो खालका जुन समाचारहरू आउँदाखेरि जनतामा एक किसिमको निराशा पैदा भएको छ। के भन्नुहुन्छ आम जनताहरूलाई?
पक्कै पनि अब हामीलाई पनि लगभग लगभग पुसमै यातायात सञ्चालन गर्ने, ठेक्का सम्पन्न गर्ने तयारीमै थियौँ हामी पनि होइन। अब त्यो अलिकति टेक्निकल समस्या कारणले गर्दाखेरि चाहिँ अलिकति ढिला हुन पुग्यो।
आम जनताहरूलाई चाहिँ के भन्नुहुन्छ? अब हामी कसै गरी छिटै सक्छौँ भन्नुहुन्छ कि अथवा यो ठेक्का तोडेर अर्काले गर्छ अथवा के छ?
होइन, ठेक्का तोड्ने त अब लगभग 80-81% सकिसकेको काममा ठेक्का तोडेर नयाँ बनाउने भन्ने अहिले सोच त छैन, किनभने अब भर्खरै म्याद सकिएको छ, अझ पनि निर्माण व्यवसायबाट ताकेता भइ नै रहेको छ होइन। त्यो प्रब्लम कसरी सल्भ गर्ने, त्यो सल्भ गरी चाँडै नै काम सुचारू हुन्छ।
ठिक छ। अहिले जे जस्तो समस्या आए पनि अहिलेसम्मको प्रगति के हो, अलिकति त्यो विषयमा भनिदिनु त्यहाँ।
अहिलेसम्मको हाम्रो भौतिक प्रगति लगभग ओभरअलमा 81%को काम सम्पन्न भइसकेको छ।
81% financial physical process.
हजुर, physical Financial त लगभग 50को हाराहारीमा छ क्या।
हुन्छ, धन्यवाद सर। हस्, thank you.
हस्, thank you.
यति भयो भने हामीले।